नमस्कार दर्शकवृन्द, आज 27 जुलाई शहीद दिवस मनाइने गरिन्छ। 86 दिन यता जति पनि आन्दोलन भयो, जति पनि शहीदहरू भयो, 27 जुलाईको दिन चाहिँ शहीद दिवस मनाउने कार्यक्रम दार्जिलिङमा सधैँ वर्ष चल्छ। यस वर्ष दार्जिलिङमा भानुभवनको अगाडि जुन शहीद वेदी तपाईँहरूले देख्नुहुँदैछ, त्यहाँनिर शहीद दिवस मनाउने कार्यक्रम भइरहेको छ। आज शहीदको फ्यामिलीहरूलाई पनि 225 फ्यामिलीलाई, शहीदको फ्यामिलीलाई बोलाइराखेको छ। उनीहरूलाई के कसो के दिन्छ त्यो तपाईँहरूलाई जानकारी दिइ नै राखेको छु। अनि आज के कस्तो प्रोग्राम हुन्छ तपाईँहरूलाई यसरी नै जानकारी दिइ नै राखेको छु। हेर्दै गर्नुहोस् दार्जिलिङ टेलिभिजन।
गर्दछु। क्रमैसँग केन्द्रीय वरिष्ठ सदस्य साथसाथै कोषाध्यक्ष श्रीमान दावा लामाज्यूलाई पनि श्रद्धाञ्जली अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्रमबद्धमा रिजनल एसोसिएसनका अध्यक्ष साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका साथसाथमा शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्नका निम्ति सम्पूर्ण जति पनि विशिष्ट अतिथिगण, अतिथिवर्ग अनि महानुभावहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि शहीदहरूप्रति सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्रद्धाञ्जली दिने क्रममा दार्जिलिङ पहाडका युथ आइकन साथसाथै समाजसेवी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय सदस्य श्रीमान विक्रम राईज्यूलाई पनि दियोलाई पनि प्रज्वलित गरी वीर शहीदहरूलाई सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिँदै अब हामी कार्यक्रमको दोस्रो चरणमा हाम्रो जाति अनि शहीदहरूको निम्ति पूजा अर्चना गरे पश्चात आजको यस कार्यक्रमका सभाध्यक्ष साथसाथै प्रमुख अतिथि श्रीमान आलोक चन्द्रमणि थुलुङज्यू।
आन्दोलन अनि गोर्खाल्यान्ड प्राप्त गर्नको निम्ति जुन प्रकारले 1986 देखि 2017 सम्म हाम्रा शहीदहरू, हाम्रा भनेको हाम्रो जातिका शहीदहरू जसले आफ्नो प्राणको आहुति दिए र आज 27 जुलाईको दिन उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्न आज दार्जीलिङ महकुमा समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट आयोजना गरिएको यस शहीद वेदी कार्यक्रमका सम्माननीय सभापति महोदय, आजका प्रमुख अतिथि अनि यहाँ आज जति पनि हामी उपस्थित भएका छौँ, म समग्रमा सम्बोधनमा एकैचोटि राख्न चाहन्छु।
किनभने अघि पूर्व वक्ताले भन्नुहुँदै थियो कवितामा, जाँदाखेरि राँको छोडी जान्छ जसलाई शहीद भनिन्छ। सानो भाग मात्रै मैले भन्दैछु। र त्यो छोडिएको राँको जुन चाहिँ राँको छ, त्यो राँको आज यहाँ उपस्थित हुने प्रत्येक जाति प्रेमीको हृदयमा पनि भएकोले गर्दाखेरि सम्पूर्णलाई म एकैचोटि त्यो राँको लिएर चल्दै गरेको हिँड्दै भएकाहरू सबैलाई एकैचोटि सम्बोधनमा राख्न चाहन्छु। हार्दिक हार्दिक श्रद्धाञ्जली फेरि पनि यहाँबाट व्यक्त गर्न चाहन्छु। अनि ती शहीदहरू जसले आफ्नो प्राणको वास्ता नगरी, आफ्नो परिवारको वास्ता नगरी, आफ्नो दुःख र सुखको केही पनि वास्ता नगरी भोलि के हुन्छ, म मेरो परिवारमा छुइनँ भने, म मेरो ठाउँमा छुइनँ भने भोलि के हुन्छ भन्ने वास्ता नगरी जुन प्रकारले गोर्खाल्यान्ड आन्दोलनको निम्ति सर्वोच्च बलिदान दिए, ती शहीदहरू भारतीय गोर्खाहरूको इतिहासमा सधैँ अमर रहनेछन्। अनि ती शहीदहरूलाई जन्म दिने आमा बाबाहरू जो आज यहाँनिर उपस्थित हुनुभएको छ अनि उहाँका परिवारहरू उपस्थित हुनुभएको छ, उहाँहरू सम्पूर्णलाई पनि म सम्बोधनमा राख्न चाहन्छु। आज शहीद दिवस, शहीद परिवारका आमा बाबा, दाजुभाइ दिदीबहिनी सम्पूर्ण उपस्थित हुनुभएको छ। तपाईँहरूको हृदयमा अहिले गह्रौँ भारी भइरहेको होला। म यहाँबाट के पनि भन्न चाहन्छु भने गोर्खाल्यान्डको निम्ति शहीद हुने ती वीर वीराङ्गनाहरू जसले प्राणको आहुति दिए, अफसोस जनाउन चाहन्छु। तर तपाईँहरूले जातिको निम्ति दिनुभएको सर्वोच्च बलिदानको निम्ति आज मैले मात्र होइन, सारा गोर्खाले गर्वसाथ तपाईँहरूको नाम लिन्छ अनि सधैँ लिनेछ भनेर म यहाँबाट निर्धक्क भन्दछु।
हामीलाई जस्तै घिटघिटोमै बाँच्ने बानी थियो सर। एक शताब्दी जस्तो घरको मूल खाँदोलाई हेरी बसेपछि एक दिन बोजूले आफै भने, ओइ डल्ले, म मर्छु ल अब। त्यसपछि म दौडेर बाहिर गएको। यही हत्केलाले एक मुठी माटो उठाएको हो अनि माया गर्दै बोजूलाई उसको माटो खुवाएको हो। त्यसपछि चाहिँ मेरो बोजूले यो ब्रह्माण्डमा माटै सरीको अन्तिम सास फुकी फु गरेर। सुन मानचित्र बनाउनेहरू, ओ इतिहास लेख्ने मसी, सुन, मान्छेको थाप्लोमा टेबल ओछ्याएर दिन रात बहस गर्दै देशको परिभाषा सजाउनेहरू, यो माटो नै मेरो देश हो, यहाँ मेरो बोजू मरेको छ। एउटा देश भान्साघरमा फाक्सा पाक्दा मात्रै नाच्दै रमाउँछ। एउटा देश चाहिँ मैले सिरियस भएर यसरी देशकै कविता सुनाउँदा डराउँछ। बारीभरि बुख्या च्यारो बार पनि निदाउँदैन देशहरू, मेरो देश यहाँ छातीमा देश नै दुख्छ, दुखिरहन्छ। ओइ देश, हाम्रो बोजूले जतनसँग ल्याएर अब।
यहाँदेखि उता चाहिँ हाम्रो सिमाना है भन्दै पसिनाको हाँगामा अल्झाएको पछ्यौरी खोइ।
छ। युगौँदेखि आफ्नै स्थलमा हरेक क्षेत्रमा बढी अतिक्रमण भएर स्वगास, स्ववास, स्वकपासको निम्ति भौतारिने हामी तिनै अस्मिता चिनारी र जाति उन्मुक्तिको निम्ति आफ्नो सर्वस्व अर्पिने शहीदहरूप्रति शहीद दिवसको उपलक्ष्यमा सानो श्रद्धाञ्जली सुमन। कविताको शीर्षक छ शहीदप्रति श्रद्धाञ्जली। शहीदप्रति श्रद्धाञ्जली भनिन्छ, शहीदको कुनै भाषा हुँदैन, न त हुन्छ रङ्ग नै, कुनै धर्म नै हुँदैन, बस उसको हुन्छ कर्म नै शहीदत्व। शहीदको कुनै भाषा हुँदैन, न त हुन्छ रङ्ग नै, कुनै धर्म नै हुँदैन, बस उसको कर्म नै शहीदत्व, धर्म नै उसको सम्पूर्ण सर्वस्व। यसैले त उसले आफ्नो पैसा खर्चेको हुन्छ, सर्वस्व लुटाएको हुन्छ, भर्खर बिहेको पत्नी दुधमेको बालकसम्म अर्पेको हुन्छ। यसैले त उसले आफ्नो पैसा खर्चेको हुन्छ, सर्वस्व लुटाएको हुन्छ, भर्खर बिहेको पत्नी दुधमेको बालकसम्म अर्पेको हुन्छ। निश्चित अवश्य रहेको हुन्छ, निश्चित अवश्य रहेको हुन्छ उसको कुनै परम लक्ष्य जुन स्वीकार्य हुँदैन उसलाई। अवश्य रहेको हुन्छ उसको कुनै परम लक्ष्य जुन स्वीकार्य हुँदैन उसलाई, पुग्दैन भन्ने अवश्य। त्यसैले त निश्चय कलकलाउँदो बसन्त त्यागेन उसले, त्यसैले त निश्चय कलकलाउँदो बसन्त त्यागेन उसले, अमूल्य जीवन अर्पेन उसले, परमोत्सर्ग गरेन उसले। त्यस्ता फटाहरूको, त्यस्ता सत्मूल्यहरू जस आफ्नो जीवन अमूल्य अर्काको जीवन माटो ठान्ने अविवेकी मूढहरूको आह्वान र फर्स्ट आश्वासन अकाट्य यथार्थ ठानी।
सधैँ जस्तै यो वर्ष पनि 27 जुलाई आजको दिन कालिम्पोङमा है धेरैजना अब हाम्रा वीर वीराङ्गनाहरूले आफ्नो प्राणको उत्सर्ग दिएको, त्यो पनि आफ्नो वासभूमिको निम्ति, र हामी उहाँहरूलाई आजको दिन नमन गर्छौँ, सम्झन्छौँ। र गत वर्ष पनि अनि त्योभन्दा अघिल्लो वर्ष हामीहरूले यसरी यहाँनिर यो शहीद वेदीमा उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै र अहिले फेरि अरू प्रोग्राम पनि छ, कार्यक्रमहरू, र आज हामी त्यही एउटा शहीदहरूको सम्झनामा है आजको दिन हामी बिताउँछौँ।
यो जिटिएले मनाएको चाहिँ यो पार्टीले मनाएको?
यो होइन, यो त हाम्रो अब पार्टीबाट मनाएको
दार्जिलिङमा मात्रै मनाएको कि सबै जग्गामा?
होइन, खरसाङमा पनि छ। खरसाङमा हाम्रो अध्यक्षज्यू बस्नुभएको छ आजको प्रमुख अतिथि। कालिम्पोङमा हाम्रो एमएलए साहब रुदेन भाइ बस्नु भएको छ प्रमुख अतिथि।
तर जुन चाहिँ माग लिएर गोर्खाल्यान्ड माग लिएर शहीद भएको थिए, जिटिएले त्यो बिल पनि पारित गरेर पठायो, त्यो अलिक के भइरहेछ त्यो विषयमा अलिकति जानकारी।
त्यो अब हामीले यहाँबाट त पठायौँ हो, तर अहिले देशमा अब राजनैतिक स्थिति त्यस्तै छ र त्यसले गर्दाखेरि तर यद्यपि राजनैतिक स्थिति अब ठिक नभए पनि हामी शहीदहरूलाई कहिले पनि भुल्दैनौँ। अनि शहीदहरूको सपना त्यो दिन मात्रै साकार हुन्छ जुन दिन हामीले अब हाम्रो दीर्घकालीन जुन चाहिँ एउटा राजनैतिक आकाङ्क्षा हामी पुरा गर्न सक्छौँ। अहिलेलाई अब जिटिए त एउटा बिसाउने खाली हो, यो सधैँको निम्ति चाहिँ होइन, कदाचित होइन। अनि हामीलाई पूर्ण विश्वास छ अवश्य पनि एक दिन हामी जुन चाहिँ हाम्रो एउटा राजनैतिक एउटा हाम्रो सपना छ त्यो पूर्ण हुनेछ।
यो शहीद जुन दिवस हामीले मनाउँछौँ शहीदहरूको लागि है, शहीद कति शहीद फ्यामिलीले त सायद यो बिट्विन यो भित्रमा काम 86 देखि यता कामहरू पाए पनि होला जिटिएमा अथवा काउन्सिलमा, तर कति नपाउनेहरू पनि होला। यसको लागि तपाईँहरूले कुनै एउटा स्क्रुटिनी टिमहरू बनाउनु भएको छ?
हामीले एउटा कमिटी बनाएको थियौँ है, कमिटीले रिपोर्ट अब प्लेस गर्छ हामीलाई र धेरैजनालाई हामीले लास्ट इयर उहाँहरूलाई अपोइन्टमेन्ट पनि दियौँ र अझै पनि कति ठाउँमा अब कुना काप्चामा जसको चाहिँ रिपोर्टिङ भएको छैन उहाँहरूको हामी खोजेर एउटा कमिटीले हामीलाई प्लेस गर्नेछ रिपोर्ट।
सर, एउटा अन्तिम प्रश्न है, जुन अब शहीद त भयो भयो है, तर गम्भीर रूपमा घाइते हुनेहरू पनि धेरै थियो है त्यस कालमा, जस्तो कि हाम्रै क्षेत्रतिर पनि छ, तर उहाँलाई आजको यस कार्यक्रममा निमन्त्रणा पनि भएन नि सर।
अब हामी अहिले आयोजक कमिटीले सबैजनालाई नै अब सब डिभिजन वाइज निम्त्याएको छ र उहाँहरूले पनि हामी सम्झन्छौँ अनि उहाँहरूको पनि हाम्रो नोटिसमा आयौँ भने अवश्य पनि हामी उहाँहरूलाई पनि केही न केही चाहिँ गर्नेछौँ।
अनुरोध गर्दछु। साथसाथै हामी सम्पूर्ण उहाँहरूलाई पनि एउटा अवसर ग्रहण गर्नको लागि। धेरै धेरै धन्यवाद अतिथिवृन्द, साथसाथै शहीद परिवारका सम्मानित सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो स्थानमा
आज सहिद दिवस हो। हामी 27 जुलाई हरेक वर्ष नै शहीदहरूको श्रद्धाञ्जलीको र उहाँहरूको सम्झनामा कार्यक्रम आयोजना गर्छौँ र आज त्यही कार्यक्रम हो।
अनि जुन शहीदहरूलाई सधैँ वर्षैपछि प्रोग्राम त हुन्छ तपाईँहरूको है, तर कतिजनाले अब त्यो शहीदको फ्यामिलीले गभर्मेन्ट जब पायो होला, कतिले पाएको छैन, चाहिँ नपाउनेहरूलाई चाहिँ तपाईँहरूको यस्तो के टिमहरू बनाउनु भएको छ? मैले यो कुरो अघि पनि गरेँ है।
होइन, पोस्ट 2017 भनौँ अथवा 7 भन्दा अगाडिको त सबै त्यो त्यस्तो डिटेल्स छैन, प्रायः प्रायः उहाँहरूले पाइसकेको छ। यता त्यहाँदेखि यता जस्तै 17मा हुनु जति पनि शहीद भएकोहरूलाई त गरेको हो र त्यसमा जो जसले इच्छा गरे उहाँहरूले त जिटिएमा कन्ट्र्याक्चुअल बेसिसमा भए पनि काम दिइरहेको छ।
हजुर, यो भाव
उहाँहरूले गरिरहनु भएको छ। अब कतिले इच्छा गरेन, किनभने त्यो ट्याग अहिलेसम्म भेटेको छैन। कतिले त्यो एउटा इमेज बिगार्ने काम गर्थ्यो, उहाँहरू त्यो जातिको विरोधी हो, उहाँहरू यस्तो हो भन्ने त्यो माइन्डसेट हालिदिएर कतिजनाले चाहिँ हामीले अफर गर्दा पनि उहाँहरूले लिनु मान्नु भएन, त्यो अर्कै कुरो। नत्र भनेदेखिलाई प्रायः प्रायःलाई त गरिसकेको।
यस्तो खालको तपाईँहरूले कुनै डाटा कलेक्टहरू गर्नुभएको छ?
तर अब डल्लै अब त्यो 86देखिको यताको चाहिँ अब त्यो चाहिँ हामी भन्नु सक्दैनौँ। त्यो त अब कति बेलाको एक्ज्याक्टली डेटा पनि छैन। भन्नु हो भनेदेखिलाई हेर्नुहोस्, कालिम्पोङमा मैले भुलिहालेँ कति छ, खरसाङको अफिसियली 10जना छ। आज हाम्रो यहाँ दार्जिलिङको रेकर्ड हेर्नुहुन्छ भने 225जना मात्रै छ। अब भन्छ 1200। यो पुरा यस्तो हामी जेमा पनि ठिक ढङ्गले डेटासँग ठिकसँग हामी मिलाएर काम गर्दैनौँ। 1200 1200 भन्छ, 1200 कहीँ पनि भेटेको छैन अहिलेसम्म।
जुन
दार्जिलिङमा मात्रै अहिलेसम्म, त्यो पनि 86देखि यताको हाम्रोमा कम्प्लिट डेटा तपाईँको फ्यामिलीको गाउँको नामदेखि लिएर डल्लै भएको 225जना छ अहिलेसम्म।
आज भनेपछि 225जनाले तपाईँहरू यहाँ डाक्नु भएको छ।
225जना मात्रै हो दार्जिलिङको। अब त्यसमा कति आउनुहुन्छ आउनु हुँदैन, कतिको पार्टिसिपेसन हुन्छ हुँदैन त्यो अर्को कुरो। तर दार्जिलिङ सब डिभिजनभित्रको चाहिँ कम्प्लिट 225जना मात्रै छ, अनि खरसाङको 10जना।
225जनालाई आज तपाईँहरूले के गर्नुहुन्छ, उहाँहरूले के दिनुहुन्छ?
उहाँहरूलाई अब हामी केही सम्मान, अब त्यही टोकन अफ लभ भनौँ, त्यो अलिकति उहाँहरूलाई एउटा गर्छौँ, त्यति हो।
मतलब
अरू त के गर्नु सक्छौँ र उहाँहरूको सम्मानमा।
दाजु, भएको प्रमुख अध्यक्षले स्वयंले यो गोर्खाल्यान्ड मुद्दा उहाँले उठान गर्ने समय आएपछि यो कहिले आउला यो समय भन्ने अलिकति
त्यो मलाई थाहा भएको त म भनिहाल्थेँ नि समय आयो भनेर।
होइन।
त्यो समय हामीले अथवा तपाईँले भनेर हुँदैन, जब यसको समय आउँछ सबै पक्षबाट एउटा सल्लाह लाउनु थालेपछि समय आउँछ जस्तो लाग्दछ। अहिले चाहिँ अब सठिक समय हो जस्तो लाग्दैन अहिले चाहिँ। अब र पनि देख्दैछौँ, हामीले हेर्दैछौँ राजनीति डेभलप भइरहेछ, के गर्दा पनि नभएर शहीदको नाममा राजनीति हुने कामहरू हुँदैछ। यो सब गर्नु हुँदैन, शहीदलाई शहीदको जग्गामा राख्नुपर्छ। उहाँहरूको जुन त्याग छ, बलिदान लगेको छ, त्यो चाहिँ हामीले राजनीतिदेखि अलिकति माथि राखेर काम गर्नु सक्नुपर्छ।
आज हाम्रो पार्टीले 1 घन्टाको बन्द डाकेको थियो, त्यसको फलस्वरूप भएको प्रमुखले पनि बन्द नगरिदिने अपिल गरेको छन्। यसमा के भन्नुहुन्छ 1 घन्टाको?
अब उहाँहरूको इच्छा हो, हामी विरोध गर्नु पाउँछौँ। अब बन्द भनेको त हामीले बन्द गर्नु हुँदैन भन्ने हो नि त। यो 1 घन्टा भन्ने चाहिँ यो जहाँसम्म लाग्छ एउटा उहाँहरूले हुन्छ नि एक्सपेरिमेन्ट, त्यो पाइलट प्रोजेक्ट जस्तो भन्छ नि, कतै हुन्छ कि भन्ने, उहाँ बन्द गर्ने पक्षमा पछिबाट गइहाल्छ। त्यस्तै गर्नु खोज्छ, के न्यु पाउँ र बन्द गरौँ, यस्तो तत्त्वहरू खालि यो पार्टी मात्रै होइन, धेरैवटा यस्ता तत्त्वहरू छ। कसरी हुन्छ, के प्रकारले हुन्छ, डिस्टर्ब गरेर के गरेर हुन्छ, दार्जिलिङलाई अलिकति अशान्त बनाऊ भन्नेपट्टि छ। अनि कसरी हुन्छ आफ्नो यो पार्टी चाहिँ बढाउँ भन्नेपट्टि छ। अब यो हुन्छ नेचुरल हो। पहिला पनि पहिलाको 19को इलेक्सनमा पनि तपाईँको जुन प्रकारको म्यान्डेट आयो एमपी इलेक्सनमा, त्यो भइसकेपछि दार्जिलिङको बोर्डलाई तहस नहस पारियो, लथालिङ्ग भएर एडमिनिस्ट्रेटरले चलायो। त्यहाँदेखि पछिबाट अहिलेको जुन म्यान्डेट आयो, म्यान्डेट आउँदाखेरि एकदमै अब लिडमा छ, सबै प्रायः प्रायः सबै जग्गाबाट जितेको, सबै प्रायः प्रायः सबै जितेको कन्स्टिट्युएन्सीबाट जितेपछि चाहिँ त्यो जुन डल्लै भोट देख्दाखेरि चाहिँ अलिकति लोभ्याएको छ हाम्रो विपक्षमा रहेको पार्टीहरूले चाहिँ। यो डल्लै जुन म्यान्डेट छ, यो म्यान्डेट चाहिँ हाम्रोमा डल्लो पाऱ्यो भनेदेखिलाई चाहिँ हामी सत्तामा पुग्नु सक्ने रहेछौँ। यो भएको प्रमुखसँग रिसाएको, क्षुब्ध बनेको, उनीहरूलाई मन नपरेको, उनीहरूलाई नचुराएको, नरुचाएकोहरू त हामी मेजोरिटीमा रहेछौँ। र कस्तो प्रकारले हुन्छ यो जुन भोट छ, जुन यो म्यान्डेट छ, यसलाई चाहिँ हामीले डल्लो चाहिँ के पाराले पारौँ भन्दाखेरि चाहिँ सबैभन्दा सजिलो चाहिँ गोर्खाल्यान्ड र शहीद हो। र त्यसको घोडा चढेर चाहिँ राजनीति गर्नु चाहिँ हुँदैन, यसको चाहिँ हामी विरोध गर्छौँ।